जेनजी आन्दोलनपछि धमाधम दलहरू जन्मिँदैछन्। अद्यावधिक दलको संख्या 126 पुगिसकेको छ। 29वटा दल दर्ताको प्रक्रियामा छन्। तर नयाँ दल दर्ताका लागि पुगेका पार्टीहरूको नेतृत्वमा जेनजी देखिएका छैनन्। बरु पूर्व कर्मचारी र व्यापारिक पृष्ठभूमिका व्यक्ति दल गठनमा सक्रिय भएका छन् र आफू संरक्षक रहेर पार्टी बनाउँदैछन्। पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायको नेतृत्वमा उज्यालो नेपाल पार्टी दल दर्ताका लागि निर्वाचन आयोग पुगेको छ। ऊर्जा मन्त्री कुलमान घिसिङको पहलमा गठन भएको प्रस्तावित पार्टीका पदाधिकारीले मंगलबार आयोगको राजनीतिक दल व्यवस्थापन महाशाखामा निवेदन दिएका हुन्। पार्टीको चुनाव चिन्ह बलेको चिम रहेको छ। पार्टीमा 51 सदस्यीय केन्द्रीय समिति बनाइएको छ। यो पार्टीको केन्द्रीय समितिमा नयाँ पुस्तालाई समेट्ने प्रयास भए पनि नेतृत्व तहमा पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्याय छन्। यसबाहेकका अन्य दलमा पनि नेतृत्व तहमा जेनजी छैनन्। सोमबार मात्रै नागरिक उन्मुक्ति पार्टी नेपाल निर्वाचन आयोगमा दर्ता भएको छ। रेशम चौधरी पहलमा गठन भएको यो पार्टीको अध्यक्षमा कबीर सोप छन्। चुनाव चिन्ह जाँतो रहेको छ। यो पार्टीले 13 कार्तिकमा दल दर्ताका लागि निवेदन दिएको थियो। आयोगले मंगलबार दर्ता गरेर दल दर्ताको प्रमाणपत्र दिएको छ। आयोगका सहसचिव यज्ञ भट्टराईका अनुसार यो सँगै जेनजी आन्दोलनपछि दर्ता हुने दलको संख्या 5 पुगेको छ। यसअघि हर्क साम्पाङको नेतृत्वमा श्रम संस्कृति पार्टी दर्ता भएको थियो। साम्पाङ धरानका मेयर हुन्। बुद्ध एयरका सञ्चालक वीरेन्द्र बस्नेतको पहलमा गठन भएको गतिशील लोकतान्त्रिक पार्टी, नेपाल जनमुक्ति पार्टीबाट फुटेको राष्ट्रिय जनमुक्ति पार्टी र सीके राउतको जनमतबाट विभाजन भएको जनस्वराज पार्टी दर्ता भइसकेका छन्। यससँगै दर्ता भएका दलको संख्या 126 पुगेको हो। नयाँ दर्ताका लागि मंगलबारसम्म 29वटा निवेदन आयोगमा पुगेका छन्। निर्वाचन आयोगका अनुसार बाँसुरी चुनाव चिन्ह राखेर अजय कुमार राईले राष्ट्रिय परिवर्तन पार्टी नामक दल दर्ताको निवेदन दिएका छन्। गोपीलाल नेउपानेको नेतृत्वमा नेपाल लिबरल पार्टी दर्ताका लागि पुगेको छ। यो पार्टीको चुनाव चिन्ह सिक्का प्रस्तावित छ। हिराप्रसाद सेतीले क्रस खुकुरी चुनाव चिन्ह राखेर राष्ट्रिय जेनजी पार्टी नेपाल नामक दल दर्ताको निवेदन दिएका छन्। नेत्र विक्रम चन्द विप्लव कम्युनिस्ट पार्टी नेपाल नामक दल दर्ताका लागि निर्वाचन आयोग पुगेका छन्। नवराज सुवेदीको नेतृत्वमा जनयुग पार्टी नामक दल दर्ताको निवेदन प्रक्रियामा छ। अभियन्ता खगेन्द्र सुनारले हाम्रो नेपाल पार्टी नामक दल दर्ताको निवेदन दिएका छन्। यो पार्टीको प्रस्तावित चुनाव चिन्ह गोलो घेराभित्र राम्रो जनाउने लायक चिन्ह रहेको छ। चापाकल चुनाव चिन्ह प्रस्ताव गरेर योगेन्द्र मण्डल राष्ट्रिय ऊर्जाशील पार्टी नामक दल दर्ताको निवेदन लिएर निर्वाचन आयोग पुगेका छन्। चन्द्रप्रकाश सुवेदी नेतृत्वमा सुन्दर नेपाल निर्माण पार्टी, सबिन सिग्देलको नेतृत्वमा राष्ट्र निर्माण पार्टी, रत्नप्रसाद श्रेष्ठको नेतृत्वमा नागरिक सर्वोच्चता पार्टी नेपाल नामक दल दर्ताको निवेदन प्रक्रियामा छ। रियाज अहमद शेखले राष्ट्रिय स्वराज पार्टी नामक दल दर्ताको निवेदन दिएका छन्। उनले चुनाव चिन्ह मुठीवा डोजर प्रस्ताव गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी, वामपन्थी केन्द्र, आवाज पार्टी, सार्वभौम नागरिक पार्टी, नागरिक बचाउ दल र राष्ट्र निर्माण दल नेपाल पनि दर्ता प्रक्रियामा छन्। तर यीमध्ये कतिपय दलले आवश्यक कागजात निर्वाचन आयोगमा पुर्याएका छैनन्। कानूनतः दल दर्ताको निवेदन प्राप्त भएको 45 दिनभित्र आयोगले निर्णय दिनुपर्ने हुन्छ। तर आवश्यक कागजात पुगेको अवस्थामा छिटै पनि दल दर्ताको प्रमाणपत्र दिन सकिने र दिँदै आएको आयोगका अधिकारी बताउँछन्। शनाखत लगायतका प्रक्रिया पूरा भएपछि दल दर्ताको प्रमाणपत्र दिँदै आएको छ। निर्वाचन आयोगबाट स्वीकृत कार्यतालिका अनुसार निर्वाचनमा भाग लिन चाहने दलले यही कार्तिक 30 गते अगावै राजनीतिक दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्नेछ। त्यसपछि मङ्सिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोगका लागि राजनीतिक दल दर्ताको कार्यक्रम रहेको छ।